नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग आधा घण्टा छलफल गर्छौं। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 5192 077मा टिपाउन सक्नुहुनेछ। यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरान आइसकेको छ भने कृपया त्यस्ता प्रश्न नदोहोर्याइदिनु हुन अनुरोध गर्दछु। अब लागौँ आजको विषयवस्तुतर्फ। सरकारले यही जेठ 15मा आगामी आर्थिक वर्षको 2082-83 को बजेट ल्याउँदैछ। आगामी आर्थिक वर्षको बजेट लेखनको काम लगभग अन्तिम चरणमा पुगेको अर्थ मन्त्रालयले जनाएको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि करिब 19 खर्ब रुपैयाँ बराबरको बजेटको सिलिङ तोकेको छ। पूर्वनिर्धारित सिलिङ र आगामी वर्ष अत्यावश्यक पर्ने अनिवार्य दायित्वका लागि स्रोत सुनिश्चित गरेर मात्र बजेट तर्जुमा गर्न योजना आयोगले सुझाव पनि दिएको छ। तर आयोगको सुझाव कमै मात्र बजेटमा समेटिने गरेका छन्। योजना आयोगको सुझाव अनुसार किन बजेट आउँदैन? आज हामी सोही विषयमा केन्द्रित रहेर राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीसँग संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर अधिकारी हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब नमस्कार,
हजुर नमस्कार।
स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुन अब केही दिन मात्र बाँकी छ। राष्ट्रिय योजना आयोगले 19 खर्ब रुपैयाँको बजेटको सिलिङ पनि तोकिएको छ। बजेट बनाउँदा जनअपेक्षा पुरा हुने स्रोत हामीसँग छ त?
यस्तो छ, अब जनअपेक्षा पुरा हुने स्रोत त अब जनअपेक्षा जहिले पनि बढी हुन्छ, स्रोत जहिले पनि कम हुन्छ, त्यसलाई चाहिँ ब्यालेन्स गरेर जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले पुरै चाहिँ जनअपेक्षा चाहिँ अब एउटा पुरा भएपछि अर्को आउने भएको हुनाले चाहिँ पूर्ण रूपमा पुरा हुन्छ भन्न सकिन्न। तर के भन्न सकिन्छ भने हामीसित अभाइलेबल रिसोर्सको आधारले सकेसम्म जनअपेक्षालाई चाहिँ निराशा पार्ने अथवा त्योभन्दा निराशालाई बढाउने काम हुने छैन। अहिले मोर रियलिस्टिक बजेट लिएर आउने र त्यसले चाहिँ रिजल्टमा बढी फोकस गरेका छौँ। योभन्दा अगाडि के हुन्थ्यो भन्दा परियोजनामा चाहिँ योजना पार्ने भन्नेमा हुन्थ्यो भने अहिले चाहिँ होइन, हामी चाहिँ रिजल्ट चाहिँ दिने हो अथवा परियोजना सम्पन्न गर्नेमा चाहिँ हाम्रो फोकस भएको हुनाले निराशा कम हुन्छ, जनताको अपेक्षा बढी हुन्छ भन्ने चाहिँ आशा गरेका छौँ।
त्यो स्रोत चाहिँ कहाँबाट ल्याउने?
होइन, स्रोत त हामीसित चाहिँ अब अभाइलेबल स्रोत छ, भन्ने जति स्रोत चाहिँ नहोला। अनि कहिलेकाहीँ स्रोत चाहिँ हामी के गर्छौँ भन्दा अनरियलिस्टिक रूपमा चाहिँ अलिकता चाहिँ बढाउने तन्काउने पनि गरिराखिन्थ्यो। यो यसलाई चाहिँ अहिले चाहिँ हामी मोर रियलिस्टिक गरेको हुनाले 19 खरबको चाहिँ बजेटलाई चाहिँ हामी कम छ भनेर अनुमान गरिरहेको छौँ। योभन्दा अगाडि पनि यस्तै यस्तै हो। त्यो हुनाले हामीले चाहिँ स्रोतको हिसाबले चाहिँ पहिला जति जे जे स्रोत थिए त्यही त्यही स्रोत हो। एडिसनल स्रोत हामीसित चाहिँ अहिले चाहिँ आइडेन्टिफाई गर्न सकिसकेका छैन। तर कहीँ न कहीँ चाहिँ हामीले एप्रोच चाहिँ गरेका छौँ भनेको अल्टरनेटिभ फाइनेन्सिङको स्रोतहरू अनि अरू चाहिँ हिसाबले चाहिँ होइन ब्लेन्डिङ फाइनेन्सिङको अथवा चाहिँ पिपिपीका अरू चाहिँ स्रोतहरू पनि आइडेन्टिफाई गरिरहेका छौँ। तर यसको अर्थ अहिले बजेटको सिलिङ दिने बेलामा ती स्रोतहरूलाई चाहिँ हामी राखेर चाहिँ बजेट सिलिङ चाहिँ दिएको चाहिँ होइन। पहिलेकै चाहिँ परम्परागत स्रोतमा जे जे छ त्यही आधारमा गरिएको हुनाले, तर यो बिचमा चाहिँ अरू स्रोतहरूको आइडेन्टिफाई गर्ने चाहिँ काम हुन्छ।
अब बजेटमा चाहिँ जस्तै योजना आयोगले अर्थ मन्त्रालयलाई चाहिँ यो पूर्वनिर्धारित सिलिङ, त्यसै गरी आवश्यक पर्ने अनिवार्य दायित्वका लागि चाहिँ सुनिश्चित स्रोतहरू चाहिँ सुनिश्चित गरेर मात्र बजेट तर्जुमा गर्न सुझाएको छ। अनि यो बजेटका आधारमा मात्र योजना प्राथमिकीकरण गर्ने कुराहरू छ, त्यसलाई चाहिँ पुनः प्राथमिकीकरण गर्ने कुराहरूमा चाहिँ योजना आयोगले जोड दिएको छ। तपाईँहरूले जति पनि सुझावहरू दिनुभएको छ त्यो बजेटमा समावेश हुन्छ भनेर विश्वस्त हुन सकिन्छ?
यस्तो हो, हामीले चाहिँ अहिले प्राथमिकता चाहिँ कसरी गरेका छौँ भने हामीले इभिडेन्स बेसमै गरेका छौँ। हुन सबै होइन बजेटले चाहिँ प्राथमिकता दिने हो, प्राथमिकता अनुसारै हुन्छ, पुनः प्राथमिकता गर्छौँ भन्ने चाहिँ लेखिन्छ। तर अहिले चाहिँ हामी चाहिँ के गरिरहेका छौँ भन्दा प्राथमिकता पुनः प्राथमिकताको चाहिँ प्रत्येक मन्त्रालयहरूको आयोजनालाई चाहिँ हामीले चाहिँ डिटेलमा एनालाइसिस गरेका छौँ र सबै स्टेक होल्डर भनेको पोलिसी मेकरहरूमा सबैसित हामी चाहिँ छलफल गरेका छौँ। अनि त्यसपछि उहाँहरूलाई चाहिँ इन्फर्म पनि गरेका छौँ। यो सबै भएको हुनाले हामी के आशावादी छौँ भन्दा अहिले चाहिँ त्यो रियल रूपमा चाहिँ के हो भन्दा प्राथमिकता र पुनः प्राथमिकताको काम हुन्छ र भइरहेछ। त्यही अनुसारै बजेट हामी एलोकेसन गरेका छौँ। जस्तै उदाहरणको रूपमा योभन्दा अगाडि के थियो भन्दा हामी गौरवको आयोजनाहरूलाई चाहिँ हामी के गर्थ्यौँ भन्दा बजेट यति चाहिँ दिने भन्ने हिसाबले कहिले कम कहिले बढी दिन्थ्यौँ भने अहिले चाहिँ पहिल्यै इयरमार्क गरेर चाहिँ हामी चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरूलाई चाहिँ पठाएको छौँ। त्यसो भएको हुनाले कतिपय आयोजनाहरूलाई चाहिँ यसमा यति चाहिँ पैसा खर्च गर्यो भने यो वर्षमा सिद्धिन्छ र यति पैसा राख्यो भने अर्को साल चाहिँ सिद्धिन्छ, अथवा चाहिँ हाम्रो चाहिँ यो सांसद चाहिँ रहँदा यो पिरियडसम्म 84सम्ममा चाहिँ यति सिद्धिन्छ भनेर सबै एनालाइसिस गरेको हुनाले हामी त्यसरी नै गर्छौँ र त्यसरी नै बजेट एलोकेसन भएको छ। र अहिले चाहिँ फेरि भन्छु, अहिलेको प्राथमिकता भनेको परियोजना पार्नु, परियोजना चाहिँ बढाउनु होइन, परियोजना सम्पन्न गर्नु हो। परियोजना सम्पन्न गरेपछि होइन जनतासम्म पुग्छ, हामीले इकोनोमिक ग्रोथ प्राप्त गर्छौँ र हामीले ठुलो अपर्च्युनिटी लस गरेको हुनाले अहिले चाहिँ हामीले चाहिँ अरू कुरालाई होइन, हामी सम्पन्न गर्ने कुरालाई नै प्राथमिकता दिएका छौँ। त्यो हुनाले त्योभन्दा बाहिर जाने ठाउँ पनि छैन र चाहिँ हामी क्लोजली काम गरेका छौँ अर्थ मन्त्रालयसित, होइन दिनदिनै छलफल पनि गरिरहेका छौँ। त्यति मात्रै होइन, हाम्रो चाहिँ यो संसदमा भयो, संसद बाहिर भयो, अहिले व्यापक छलफल तपाईँहरू होइन पत्र पत्रिकादेखि सबैमा चाहिँ यो किसिमको माहौल आएको हुनाले यसले चाहिँ के गर्छौँ भन्दा जुन किसिमले प्राथमिकता गएको छ त्यसरी नै जान्छ पहिलो। दोस्रो चाहिँ हामीले राष्ट्रिय योजना आयोगले के गर्यो भन्दाखेरिमा आयोजना ब्याङ्कहरूको पनि होइन परिभाषादेखि लिएर त्यसका शर्तहरू अनि त्यसको चाहिँ होइन हामीले इन्ट्री गर्नुपर्ने चाहिँ तौर तरिकाहरू सबै कन्फर्म गरेका छौँ र त्यसरी नै गएको छ। प्रत्येक मन्त्रालयले 3 करोडभन्दा कमको परियोजना राख्न नमिल्ने तरिकाले चाहिँ आयोजना राख्न नमिल्ने तरिकाले हामी डिजाइन गरेको हुनाले त्यही तरिकाले प्रायोरिटी होइन प्राथमिकता भएर गइरहेछ। र त्यति मात्र होइन, हामीले चाहिँ के गरिरहेछौँ भने आयोजना ब्याङ्क अनि एमपिएफ र बजेटको चाहिँ यसको एलएमबिएसको यसको इकोसिस्टमलाई चाहिँ इन्स्योर गरेको हुनाले त्यो पहिला जस्तो तपाईँहरूले हामी चाहिँ चल्दै चलाते एज युजुअल भन्छौँ नि, हामी त्यो हिसाबले चाहिँ जाँदैन र अहिले चाहिँ ट्र्याक चेन्ज गर्छौँ भइरहेछ भन्छु। 100% नहोला तर त्यो ट्र्याकमा चाहिँ गइसकेको छ। त्यो हुनाले यो हिजोको भन्दा फरक हुन्छ भन्ने कुरा इन्स्योर गर्न सक्छौँ।
हजुर डाक्टर साहब, जस्तै अब तपाईँले भन्नुभयो जस्तो योजनाहरू चाहिँ नथप्ने तर योजना पुरा गर्ने खालका चाहिँ सुझावहरू दिनुभएको छ। अब यो चाहिँ 3 करोडभन्दा कमका योजना नराख्ने भन्नुभएको छ। विगतका वर्षहरूमा त 1 लाख रुपैयाँसम्मका योजना पनि बजेटमा परेका उदाहरणहरू छन्। अबको बजेटमा यस्तो नहोला भन्न सकिन्छ त?
सकिन्छ होइन, हामी पक्का गरिसक्यौँ। के हिसाबले गरिसक्यौँ भने हामीले यो अलिकता माइक्रो लेभलमा रिफर्मको कामहरू गरिरहेका छौँ अहिले राष्ट्रिय योजना आयोगले। माइक्रो लेभलमा भनेको हामीले के गर्यौँ भन्दा पहिलो चाहिँ हामी पालिकाहरूलाई चाहिँ रिसोर्स कसरी दिने भन्ने कुरामा पालिकाको ऱ्याङ्किङै गरेर हामीले रिसोर्स चाहिँ दिइसक्यौँ र त्यो अनुसारको चाहिँ सबै पालिकाहरूले निश्चित रकम पाउँछन् र त्यो पनि गरिब पालिकाहरूले धेरै पाउने हामीले मोडालिटी बनायौँ। त्यो एउटा इभिडेन्स हो। दोस्रो चाहिँ हामी चाहिँ यस्तो चाहिँ सिस्टम बनेको छ जहाँ चाहिँ 3 करोडभन्दा कमको एमाउन्ट चाहिँ इन्ट्री गर्नै मिल्दैन। जब इन्ट्री गर्नै मिल्दैन भनेपछि हिजो यति थियो भन्ने कुराको चाहिँ छलफलको कुरै रहेन। अहिले हामी त्यो सिस्टम बनाएका छौँ। दोस्रो चाहिँ के हो भन्दा हामीसित चाहिँ सबैसित इन्ट्रेक्सन गरेका छौँ, सांसदज्यूहरूसित, मन्त्रीज्यूहरूसित होइन, अनि चाहिँ हामी सचिवज्यूहरूसित। त्यति मात्र होइन, हामी चाहिँ तपाईँहरू पत्रकारहरूसित पनि हामी छलफल गरेका छौँ भने जनतासित सबैसित गएर हामीले चाहिँ ओनरसिप चाहिँ हामी चाहिँ के गर्यौँ भन्दा सोसाइटीले ओनरसिप लिइसक्यो कि 3 करोडको हिसाबले चाहिँ के हो भन्दा परियोजनाको हिसाबले हुँदैन भन्ने। त्यति मात्रै होइन, हामी तहगत समन्वयको हिसाबले प्रदेश स्थानीय तहसँग पनि छलफल गरिरहेका छौँ र उहाँहरूको पनि व्यापक सपोर्ट छ। त्यसो भएको हुनाले 3 करोडभन्दा कमको परियोजना होइन आयोजना चाहिँ होइन तल जानु अथवा चाहिँ हामीले एलोकेसन गर्नु भनेको चाहिँ के हो भन्दाखेरिमा अब स्थानीय तहको अथवा प्रदेशको कार्यक्षेत्रमा चाहिँ जाने हो। संविधान त यो गलत हुने भएको हुनाले सबैले यसलाई एग्री गर्नुभएको छ। त्यो हुनाले हिजोको एक्जाम्पल चाहिँ मलाई लाग्छ त्यो चाहिँ फेरि अर्को एक्जाम्पल बन्नेवाला छैन अर्को सालको लागि। दोस्रो चाहिँ के हो भन्दा हामीले चाहिँ नयाँ आयोजना चाहिँ राख्दै राख्दैनौँ होइन, त्यसमा चाहिँ आयोजनाहरू चाहिँ हामीलाई समस्या के रहेछ भने यति आयोजना रहेछन् सम्पन्न गर्ने त कतिपय चाहिँ 50-60 वर्ष लाग्छन्, 70 वर्ष लाग्छन्, यति परियोजनाहरू आयोजनाहरू छन् हामीसित, त्यो टाइममा सम्पन्न गर्न सकिएन भने आयोजना थप्ने होडबाजीले केही नहुने रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ डिटेल एनालाइसिस गरेर सबैसित सेयर गरेका छौँ। त्यो हुनाले सबै हामी के एग्री छौँ भने होइन, परियोजनालाई चाहिँ प्राथमिकता दिने भनेको के हो त भन्दा अगाडि ल्याउनेलाई पनि ल्याउने हो, आउनेलाई पनि प्राथमिकता दिने हो। तर यसको अर्थ के होइन भने सम्पन्न गर्ने कुरालाई चाहिँ हामी छोडेर परियोजना थप्ने काम नगरौँ भन्ने कुरामा सबै एग्री भएको र त्यही अनुसार नीति तथा कार्यक्रम आएको हुनाले हामी चाहिँ त्यो लाइनमा जान्छौँ र त्यही अनुसार चाहिँ रिजल्ट आउँछ र त्यही अनुसार इकोनोमिक ग्रोथ हुन्छ। र हामीले
यसमा डाक्टर साहब, जस्तै तपाईँहरूले दिनुभएको सुझावमा तपाईँहरूले जति पनि सुझावहरू दिनुभएको छ, विभिन्न निकाय सम्बन्धित व्यक्तिहरूसँग जुन छलफल तपाईँहरूले अगाडि बढाएर चाहिँ सुझावहरू चाहिँ प्रतिवेदन बनाएर अर्थ मन्त्रालयमा पेश गर्नुभएको छ, बजेट निर्माणमा अन्तिम समयमा आएर यो राजनीतिक हस्तक्षेप हुने गरेका छन् होइन? अब तपाईँले त्यो नहोला भन्न चाहिँ सकिन्छ त?
हामी चाहिँ सुझाव मात्र होइन, हामी सँगै काम गरेका छौँ, हामी इभिडेन्स दिएका छौँ, त्यही हिसाबले काम गरेको हुनाले सुझावको कुरा मात्रै सुझाव दियो, एउटा डकुमेन्ट दियो अनि त्यसपछि हामी चुप्प लाएर बसिरहेको छैनौँ। हामी सँगै सँगै हिँडिरहेका छौँ, सँगै सँगै काम गरिरहेका छौँ, त्यसको मोडालिटीमा काम गरिरहेका छौँ। अस्ति पनि हामी सबैसँग होइन यो बजेटको लगभग अन्तिम अवस्था आयो, त्यसमा पनि हामी सबै सचिवहरूसित बसेर यसरी गर्नुहोस् भनेर नै हामी काम गरिरहेका छौँ। त्यस हुनाले हामी सँगै काम गरिरहेका छौँ पहिलो। दोस्रो, अन्तिम अवस्थामा यस्तो चाहिँ सिस्टम बनिसक्यो, अन्तिम अवस्थामा 1-2% तलमाथि होला, 5-10% यति होला, त्यो चाहिँ के हुन्छ सक्छ भन्दाखेरिमा पोलिटिसियनहरू डिसिजन मेकरको चाहिँ त्यो एडिसनल पावर पनि हो। तर के चाहिँ अहिले सिस्टमले के दिन्न भने 5-10% 1-2%मा चेन्ज बाहेक अरू चाहिँ मेजर रूपमा चाहिँ चेन्ज गर्नै नमिल्ने सिस्टम बन्या हुनाले चाहिँ
सिस्टम त पहिला पनि थियो, त्यो सिस्टम किन फलो भएन त त्यसो भए?
होइन, हिजोको कुरामा चाहिँ हिजो छुट्टै त बहस गर्नुपर्छ, हिजो किन भएन भन्ने कुरालाई चाहिँ हामी छुट्टै हिसाबले गर्न सक्छौँ। जस्तै हिजो चाहिँ के भन्दा 18,000 परियोजनाहरू आयोजनाहरू थिए हाम्रो प्रोजेक्ट ब्याङ्कमा, जुनलाई चाहिँ हामी अहिले क्लिन अप गऱ्यौँ, जुन चाहिँ आयोजनाकै होइन परिभाषा थिएन हिजो। त्यो हुनाले अहिले आयोजनाको परिभाषा चाहिँ कन्फर्म गरेका छौँ। आयोजनामा यति चाहिँ यो राख्ने हो, यो राख्ने होइन भनेर हामी चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ छलफल गरिरहेका छौँ, सँगै काम गरिरहेका छौँ। त्यो हुनाले हिजोभन्दा हामीले माइक्रो चाहिँ रिफर्ममा चाहिँ हामी अहिले लागेका हुनाले हिजोको एन्सर भन्दा पनि अबको चाहिँ आशामा अबको अहिले काम गरिरहेको कुरालाई चाहिँ मैले बढी हाइलाइट गर्न चाहन्छु। र हामी यसरी काम गरिरहेका छौँ, जुन जोइन्टली काम गरिरहेका छौँ। हिजोका समस्याहरू थिए र त हामीले अहिले इफोर्ट्स लगाइरहेका छौँ, हिजोको समस्या थिए र त आज पोलिटिकल पार्टीहरू अहिले सबैभन्दा राम्रो भनेको होइन पोलिटिकल चाहिँ अब क्यापिटल छ अहिले होइन, पोलिटिकल क्यापिटललाई चाहिँ यसलाई युटिलाइज गरेर अहिले गर्न सकियो भने राम्रो हुन्छ भनेर हामी सबै इफोर्ट्स लगाएको हुनाले हिजोको कुराभन्दा अब आउने कुरालाई र अहिले गरिरहेको कुरालाई हाइलाइट गर्न चाहन्छु।
जस्तै योजना आयोगको चाहिँ पदाधिकारी नियुक्तिमा चाहिँ राजनीतिक प्रभाव रहन्छ, विषय विज्ञ भन्दा पनि राजनीतिक निष्ठाका आधारमा नियुक्ति हुँदाखेरि यो नीति तर्जुमा र कार्यान्वयन चाहिँ कमजोर भइरहेको भनेर पनि गुनासोहरू सुनिन्छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
योमा कुनै सत्यता छैन। मेरै कुरा भन्नुहुन्छ भने म के हो भन्दा एकाडेमिक हो, म त पोलिटिकल्ली अपोइन्टेड एकै होइन, मतलब राजनीतिक नियुक्ति हो, तर चाहिँ म राजनीतिज्ञ होइन। त्यो हुनाले म चाहिँ जुन हिसाबले काम गरिरहेको छु, जुन हिसाबले इभिडेन्स लिएर आइरहेको छु, त्यो हिसाबले हेर्नुपर्छ। र अहिले चाहिँ यो व्यक्तिको भनाइको आधार भन्दा पनि अहिले कामको आधार र होइन यसबाट चाहिँ निस्किरहेको चाहिँ इभिडेन्सको आधारबाट मूल्याङ्कन गर्न चाहिँ अनुरोध गर्छु। इभिडेन्सहरू कसरी निकालिरहेको छ, कसरी छलफल गरिरहेको छ, कसरी चाहिँ इन्ट्रेक्सनमा चाहिँ प्रस्तुत भइरहेको छ, त्यो हिसाबले पनि हुन्छ। हामी अब्सोल्युट रूपमा चाहिँ के होइन भन्दा पोलिटिकल कुराहरूलाई चाहिँ हामी अब्सोल्युट रूपमा चाहिँ समर्थन पनि गर्दैनौँ र चाहिँ फ्याक्टलाई फ्याक्ट बेसमा अनि इभिडेन्स बेसमा भएको हुनाले त्यो कुराहरू चाहिँ माइनर कुरा हुन् भन्ने लाग्छ मलाई। त्यो हुनाले इभिडेन्समा जाउँ, होइन, रियालिटीमा जाउँ अनि जुन कुरा चाहिँ अगाडि आइरहेछन्, जुन हिसाबले छलफल भइरहेछन् त्यसलाई चाहिँ बढी चाहिँ समर्थन गरौँ। यो अरू कुराहरू एक्सपेक्टेसन अथवा चाहिँ आशा निराशाको कुराबाट होइन, इभिडेन्सको आधारमा छलफल गरौँ भन्ने लाग्छ।
यो जस्तै सङ्घीय संरचनाको दोहोरो भूमिकाका कुराहरू पनि छन्। सङ्घीयतामा प्रदेश र स्थानीय तहले आफ्नै योजना तर्जुमा गर्छन्, जसले गर्दाखेरि आयोगको केन्द्रीय भूमिकालाई पनि सीमित गरेको छ नि, होइन?
एकदमै राम्रो प्रश्न गर्नुभयो, यसको लागि विशेष धन्यवाद। अहिले चाहिँ हामी यो मानेमा खुसी छौँ कि हामी तहगत समन्वयमा साँच्चै राम्रोसित काम गर्न सकेका छौँ। हामी चाहिँ प्रत्येक चाहिँ हामी चाहिँ यो स्थानीय तहसित चाहिँ हामी चाहिँ नयाँ पोलिसी, नयाँ चाहिँ कार्यविधि लिएर गएर उहाँहरूसित जोडिएका छौँ। उहाँहरूलाई हामी पनि खुसी छौँ, उहाँहरू पनि खुसी हुनुहुन्छ। त्यो हिसाबले इक्विटी बेसमा, फिस्कल फेडरलिजमको बेसमा हामी काम गरिरहेछौँ। दोस्रो चाहिँ हामी प्रदेशसित एकदम नजिकमा काम गरिरहेछौँ र हामी मलाई लाग्छ 15-20 पटक चाहिँ हामी उहाँहरूसित इन्ट्रेक्सन गरिसकेका छौँ, फिजिकल्ली अथवा अनि त्यसपछि अनलाइन दुइटै हिसाबले काम गरिरहेछौँ। त्यसले चाहिँ हामीलाई चाहिँ नजिक ल्याइरहेछ। त्यति मात्रै होइन, अहिले चाहिँ हामी के गर्यौँ प्रदेशसित भन्दा प्रदेशको चाहिँ साथीहरूले र अनि प्रदेश यस्तो चाहिँ ठाउँमा रहेछ जहाँ परियोजनाहरू अथवा आयोजना कार्यक्रमहरू ओभरल्यापिङ हटाउनलाई चाहिँ उहाँहरूको विशेष रोल हुने रहेछ। त्यो कुरामा चाहिँ हामी एग्री भएको छौँ र हामी चाहिँ अनलाइन मिटिङ गरेर ल यसरी गरौँ भनेर गइरहेछौँ। र फिजिकल्ली पनि अब नेक्स्ट टाइम चाहिँ हामी इम्प्लिमेन्टेसन गर्ने बेलामा पनि उहाँहरूसित चाहिँ हामी छलफल गरेर गइरहेछौँ, जाने भनेर हामी निर्णय गरिसकेका छौँ। र त्यो हुनाले यति राम्रो चाहिँ हाम्रो कोअर्डिनेसन छ, यति राम्रोसित हामी चाहिँ काम गरिरहेछौँ कि रियल्ली चाहिँ अहिले चाहिँ हामीलाई एकदमै चाहिँ पालिका र चाहिँ प्रदेशहरूबाट हामी पनि उत्साहित छौँ, उहाँहरू पनि उत्साहित छौँ हुनुहुन्छ। त्यो हुनाले यसमा चाहिँ कुनै समस्या छैन र अझै स्ट्रङ हुँदै जाँदैछ। तहगत समन्वयमा चाहिँ साँच्चै राम्रो इस्टाब्लिस भएको छ भन्ने चाहिँ लाग्छ। यो गुड एक्जाम्पल हो हाम्रो लागि।
यसमा जस्तै अब आयोग र मन्त्रालयहरू बिचको जुन कार्यक्षेत्रको स्पष्टता, जुन यो कार्यक्षेत्र स्पष्ट विभाजन नहुँदाखेरि दोहोरोपन र समन्वयको कमीहरू पनि देखिने गरेका छन्। यसलाई चाहिँ हामीले कसरी चाहिँ समाधान गर्न सकिन्छ?
एकदम ठिक छ। अहिले चाहिँ के गरिरहेछौँ भन्दा आयोग र मन्त्रालयहरूको भन्दा पनि आयोगले चाहिँ हामीले चाहिँ हामीलाई कार्यविधि होइन, जुन गठन आदेशले दिएको अधिकारहरू छ, हामीलाई ऐनले दिएका अधिकारहरू छन्, हामीले सँगै काम गरिरहेछौँ। अनि त्यसमा काम गर्ने क्रममा चाहिँ हामीले के पायौँ भन्दा हामी कोअर्डिनेसनको काम हो। कोअर्डिनेसनमा चाहिँ मन्त्रालय मन्त्रालय बिचको कोअर्डिनेसनमा एकदमै कमी रहेछ होइन, एकदमै भनेको एकदम छँदै छैन भने होइन, कोअर्डिनेसनको कमी देखिएको हुनाले हामीले अहिले चाहिँ नयाँ चाहिँ के गर्यौँ भन्दाखेरिमा सिनर्जी र ट्रेड अफ भनेका छौँ। समन्वय गरेर चाहिँ अतिरिक्त लाभ कति हुन्छ र एक आपसमा चाहिँ काम गर्दाखेरिमा त्यसको विरोधाभास के हुन्छ भन्ने कुरामा चाहिँ हामीले अहिले प्रत्येक प्लान, प्रत्येक चाहिँ कार्यक्रम अनि प्रत्येक चाहिँ रणनीतिहरूमा चाहिँ यो हामीले पहिचान गर्नै पर्छ र त्यसरी काम गरिरहेका छौँ। र अहिले चाहिँ गुड चाहिँ हाम्रो एक्जाम्पल कस्तो देखिया छ भने बजेटरी छलफलमा पनि हामी एउटा मन्त्रालयसित एउटा योजना आयोग मात्रै बसेनौँ। हामी अहिले के 4-5 वटा मन्त्रालय र अर्थ मन्त्रालयसहित हामी बस्यौँ, जसले गर्दा एक अर्कामा भएका चाहिँ विरोधाभासहरू हटायौँ र एक अर्कामा भएका सिनर्जीहरू एक अर्कामा चाहिँ कसरी चाहिँ जोइन्टली काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले पहिचान गरे हुनाले बजेट पनि मोर इफेक्टिभली इम्प्लिमेन्टेसन हुने र अर्कोतिर अन्नेसरी खर्च नहुने, ओभरल्यापिङ हट्ने यो अवस्था देखि आइरहेछ। यो चाहिँ एकदमै राम्रो भइरहेछ भन्ने लाग्छ हामीलाई। हामीले पहिलोचोटि चाहिँ यो इन्ट्रोड्युस गरेको हो।
यो जस्तै तपाईँहरूले अन्तर मन्त्रालय चाहिँ सम्बन्ध बढाउने कुराहरूमा जसरी काम गरिरहनु भएको छ, यसले चाहिँ यो खर्चको दायरा र खर्चको क्षमता बढाउन मद्दत गर्छ त?
होइन, यसो हो। अब मैले चाहिँ तपाईँले इन्डिकेसन गर्न खोजेको कुरा चाहिँ मैले बुझ्दैछु भनेको अर्थ मन्त्रालयमा चाहिँ अहिले बजेट सिलिङको हिसाबले सम्बन्धित मन्त्रालयहरूमा दिँदा अर्थ मन्त्रालयले बजेट सिलिङ चाहिँ अर्थ मन्त्रालयले तोक्यो। र तोक्ने क्रममा चाहिँ के हो भन्दा योजना आयोग चाहिँ होइन एकदमै बाइपास गरेर तोकिएको होइन, हामी सँगै छौँ। र काम गर्ने क्रममा चाहिँ के हुने रहेछ, अर्थ मन्त्रालयले एकाउन्टिङको काम गर्छ भने हामीले पोलिसीको काम गर्छौँ। पोलिसीले के गर्छ भन्दाखेरिमा रिसोर्सलाई चाहिँ कम बनाउने, बढी गराउने, रिसोर्सको चाहिँ इन्भेलप बढाउने घटाउने अथवा त्यो प्रायोरिटाइजेसन गर्ने योजना आयोगले गर्छ। त्यो काम सँगै भएको हुनाले त्यसमा कुनै समस्या छैन। र यसरी काम भइरहेछ कि हाम्रो काम गर्ने क्षेत्रहरू प्रशस्त रहेछन्। त्यो प्रशस्त हुने कामहरूमा चाहिँ हामी डेडिकेटेड भयौँ अझै काम गर्ने ठाउँ छ, त्यो हुनाले त्यसमा चाहिँ कुनै समस्या छैन। समस्या कहाँनिर हो भन्दा हामीले अब इम्प्लिमेन्टेसनमा कसरी जान्छ भन्नेमा छौँ। इम्प्लिमेन्टेसनमा पनि हामी मन्त्रालयहरूसित यसरी छलफल गरिसकेका छौँ कि बजेट आउन साथ त्यसपछि चाहिँ त्यो 45 दिनको टाइम भनेको चाहिँ साउन 1 गतेसम्मको चाहिँ वर्क प्लानसित उहाँहरूसित काम गर्छौँ। त्यो वर्क प्लानको आधारमा चाहिँ भोलिका चाहिँ यमड्याक एनड्याकहरू त्यसरी इभ्यालुएसन गर्ने भनेर हामी जाँदैछौँ। त्यसो भएको हुनाले इम्प्लिमेन्टेसनमा पनि हामी सँगै जान्छौँ। पोलिसी बनाउने अथवा चाहिँ कार्यक्रम बनाएर हामी चाहिँ चुप लगाएर बस्ने अवस्था छैनौँ भनेका छौँ। उहाँहरू पनि एग्री हुनुहुन्छ, हामी सपोर्ट गर्ने हो। किन चाहिँ ग्याप हुने रहेछ भन्दा पोलिसी बनाउँदा एउटा चाहिँ वे अफ थिङ्किङले बन्ने रहेछ, इम्प्लिमेन्टेसनमा त्यो वे अफ थिङ्किङ नजाँदाखेरिमा ग्याप हुने रहेछ। त्यो हुनाले हामी सँगै जाने, सँगै काम गर्ने, सँगै त्यो अन्डरस्ट्यान्डिङ चाहिँ बिल्ड गर्ने भन्ने हिसाबले गइरहेछौँ। त्यो हुनाले त्यो आशा गरौँ त्यसको चाहिँ इफेक्टिभ चाहिँ अथवा त्यसको प्रभावकारिता चाहिँ पछि देखिन्छ र तपाईँ हामीसित फेरि यसरी नै छलफल गर्न पाइन्छ भन्ने लाग्छ।
हजुर डाक्टर साहब, हामीले तपाईँलाई केही बेर रोक्ने बेला भएको छ। हामी एकैछिन ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासाहरू पनि लिएर आउनेछौँ। तबसम्मको लागि तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर, ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। आज हामी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीसँग आगामी आर्थिक वर्षको बजेट र योजना आयोगका सुझावहरू बजेट अनुसार बजेटमा किन आउँदैनन् भन्ने विषयमा संवाद गरिरहेका छौँ। डाक्टर साहब, पुनः स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
मैले समय थोरै छ, त्यही भएर तपाईँलाई श्रोताकै प्रश्नतर्फ लैजान चाहेँ। सुनसरीबाट श्याम खतेौडाले सोध्नुहुन्छ, मौद्रिक नीति र राष्ट्र बैङ्कको तालमेल नमिलेसम्म केही हुनेवाला छैन, नेपाल ग्रे लिस्टमा परेको छ। यस्तो अवस्थामा तपाईँले भनेका कुराहरू कार्यान्वयन होला भन्नेमा चाहिँ के ग्यारेन्टी छ, जबकि राष्ट्र बैङ्कको गभर्नर नियुक्ति हुन सकेको छैन?
यस्तो हो होइन, राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिले चाहिँ खासै फरक पर्दैन। नियुक्ति भइसकेपछि गभर्नरको चाहिँ जुन पोलिसी आउँछ त्यसले इफेक्ट गर्ने हो। अर्को चाहिँ हाम्रो जस्तो कन्ट्रीमा चाहिँ मौद्रिक नीतिलाई चाहिँ बढी प्राथमिकता दियो त्यो होइन। हाम्रो चाहिँ फिस्कल पोलिसी नै मेजर कुरा हो। फिस्कल पोलिसीमा हामी चाहिँ व्यापक रूपमा परिवर्तन गरेका छौँ, माइक्रो रूपमा चाहिँ रिफर्म गरिरहेका छौँ। त्यो हुनाले यसमा चाहिँ ढुक्क हुनुहोस् कि अब यो माइक्रो चाहिँ जुन रिफर्म छ यसले चाहिँ अगाडि लैजान्छ। र यो त्यति मात्रै होइन, हाम्रो यो चाहिँ के हो भन्दा कुन प्रोग्राममा, कुन आयोजनामा कुन स्रोत प्रयोग गर्ने अथवा कति चाहिँ होइन प्रयोग गर्ने, खर्च कसरी गर्ने भन्ने कुरा यो स्ट्राटेजिक बिग च्यालेन्ज हो। यो यसमा चाहिँ यत्रो चाहिँ समुदाय हामी चाहिँ यो हिसाबले अन्डरस्ट्यान्डिङ भएको छ, एक प्रकारले बहस भएको छ, योलाई अगाडि गइरहेछ। त्यस हुनाले भोलिको दिनमा पनि मलाई लाग्छ यसले चाहिँ हाम्रो सहजीकरण गर्छ र यसको चाहिँ अन्डरस्ट्यान्डिङमा क्लियर भएको हुनाले चाहिँ म आशावादी छु कि होइन त्यो किसिमले जाँदैन। र यो चाहिँ आशावादीले के गर्छ भन्दा मौद्रिक नीति पनि त्यो सपोर्टमै आउँछ, त्यसमा एग्नेस्टमा जानै मिल्दैन, त्यो हिसाबले यो तरिकाले जान्छ भन्ने चाहिँ आशावादी छु। र त्यसमा चाहिँ पछि अझै बहस पनि गर्छौँ र यसलाई चाहिँ अझै अन्डरस्ट्यान्डिङ लेभलमा तपाईँ हामीसँग छलफल गर्छौँ, जसले गर्दा हामीलाई बाटो क्लियर हुन्छ र त्यो किसिमको डिबेट हुन्न भन्नेमा छौँ।
हजुर, भक्तपुरको ठिमीबाट विनोद खड्का सोध्नुहुन्छ, विनियोजन अनुसार सधैँजसो खर्च कम हुने गरेको तथ्य हामी सामु छ। नयाँ व्यवस्था कार्यान्वयन पछिका वर्षमा पनि खर्चको प्रभावकारिता देखिन नसक्नुको कारण के हो भनेर जिज्ञासा राख्नु भएको छ।
एकदम विशेष धन्यवाद छ यहाँलाई। अनि हामीले चाहिँ के पत्ता लगायौँ, हाम्रो इभिडेन्सले के पत्ता लगायो भने यति परियोजनाहरू रहेछन्, यति आयोजना, यति कार्यक्रम छन् कि हामी पैसा छर्दै छर्दै जाँदाखेरिमा त्यसले चाहिँ के गर्ने रहेछ भन्दाखेरिमा हामी खर्च गर्न नसक्ने रहेछौँ। त्यसो भएको हुनाले अहिले भएका आयोजनाहरू, कार्यक्रमहरूलाई हामी प्राथमिकता गर्छौँ र जहाँ खर्च गरिन्छ, जसले रिजल्ट चाहिँ तुरुन्तै एक वर्षमा दुई वर्षमा दिन्छ त्यहाँ मात्रै खर्च गर्ने भएको हुनाले खर्च चाहिँ हुन्छ र खर्च गर्न सकिने व्यवस्था गर्छौँ र सबैमा चाहिँ पैसा छिटर्दैनौँ अहिले। र त्यसो भएको हुनाले यसबाट चाहिँ रिजल्ट पनि आउँछ र चाहिँ रिजल्ट भनेको हामीले चाहिँ अब क्यापिटल बजेटको हिसाबले हेर्छौँ, यसको चाहिँ हामीले चाहिँ बेनिफिटको हिसाबले हेर्छौँ, त्यो रिजल्ट आउँछ। त्यो हुनाले त्यसमा ढुक्क हुनुहोस् भन्छु।
हजुर, काठमाडौँ गोठाटारबाट हेमन्त सापकोटाले सोध्नु भएको छ, आगामी आर्थिक वर्षको बजेटले मुलुकलाई अहिलेको आर्थिक सङ्कटबाट बाहिर निकाल्न मद्दत गर्छ भनेर सोध्नु भएको छ।
आर्थिक सङ्कट चाहिँ छैन अहिले चाहिँ हिसाबले हामी चाहिँ टर्निङ पोइन्टमा आइसक्यौँ, किनभने सबै चाहिँ हामी चाहिँ सेक्टरहरूमा चाहिँ पोजिटिभ ग्रोथ छ, कम्तीमा 2% चाहिँदेखि 14% सम्म ग्रोथ छ। अस्ति चाहिँ होइन एनएसओले चाहिँ निकालेको रिजल्टमै त्यो देखिया छ। त्यो हुनाले इकोनोमी टर्निङ पोइन्टमा गइसकेको छ। त्यो टर्निङ पोइन्टबाट अब कतिको चाहिँ स्पिड लिन्छ भन्ने कुरामा चाहिँ तपाईँ हाम्रो कामले अथवा यो योजना आयोगले त्यो स्पिड लिनलाई चाहिँ काम गरिरहेछ। त्यो स्पिड कसरी गर्छ त भन्दा प्रायोरिटाइजेसनबाट गर्ने हो। त्यो प्रायोरिटाइजेसन चाहिँ गर्ने काम हामी गरिरहेछौँ। होपफुल्ली यो चाहिँ यसले चाहिँ अब चाहे जति स्पिड लिन्छ भन्न त सक्दिनँ म, होइन, किनभने हाम्रा स्ट्रक्चरहरू यस्तै हुन्, हाम्रा चाहिँ यो सिस्टमिक प्रब्लमहरू छन्, तर त्यो प्रब्लमहरू चाहिँ एक एक गर्दै सुल्झाउँदै गएको हुनाले त्यसले स्पिड लिन्छ पहिलाभन्दा भन्ने लागिरहेछ। हेर्दै जाउँ र हामी सँगै सँगै काम गर्छौँ। त्यो हुनाले अलिकति आशावादी छु। किन आशावादी छौँ भन्दा हामी चाहिँ पोलिसी मेकरहरू फरवर्ड लुकिङै हुनुपर्छ, ब्याकवर्ड लुकिङ हुनुहुन्न। त्यो हुनाले फरवर्ड लुकिङको आधारले हामी अगाडि जान्छौँ भन्ने छौँ।
ललितपुर पाटनबाट सुदीप शाक्य सोध्नुहुन्छ, सरकारले सुरुमा विस्तारकारी बजेट ल्याउने तर कार्यान्वयन गर्दा सङ्कुचन देखिन्छ, यसको समाधान के होला भनेर जिज्ञासा राख्नु भएको छ।
यसको समाधान चाहिँ ठ्याक्कै प्रायोरिटाइजेसन गर्ने हो। हामीले चाहिँ अघि पनि भने मैले आयोजना ब्याङ्क, त्यसपछि चाहिँ हाम्रो एमटिइएफ, मध्यमकालीन खर्च संरचना, एलएमबिआइएस, यसको इकोसिस्टमलाई चाहिँ हामीले एकदम दुरुस्त राख्न खोजिरहेका छौँ। कति सक्छौँ हेरौँ र यो आधारमा जति टाइट गर्न सक्छौँ, जति व्यवस्थित गर्न सक्छौँ, त्यति चाहिँ के हुन्छ तपाईँले भने जस्तो चाहिँ अब सङ्कुचनकारी चाहिँ आउने चाहिँ कार्यान्वयनमा जाँदा होइन विस्तारकारी चाहिँ अब बजेट भाषणमा हुने भन्ने कुरा चाहिँ आउँदैन। त्यो लिङ्केज चाहिँ अलिकता विक भएको हुनाले त्यस्तो देखिएको। अब स्ट्रङ गर्दै गइरहेछौँ, आशा गरौँ यो चाहिँ त्यस्तो फेरि चाहिँ यस्ता प्रश्नहरू आउन नपर्ने र यो हिसाबले चाहिँ अगाडि बढोस् भन्ने हामी चाहिँ लागेका छौँ। तपाईँहरू पनि चिन्तित हुनुहुन्छ, हामी पनि चिन्तित छौँ, होइन, सँगै गरौँ, सँगै बहस गरौँ, त्यसले अगाडि जान्छ जस्तो लाग्छ।
हजुर डाक्टर साहब, समय दिनुभयो कार्यक्रममा, समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद अवसर दिनुभयो।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारी। हामीले उहाँसँग आगामी आर्थिक वर्षको बजेटमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी अनि म सुरज पनि बिदा हुन्छु। नमस्कार।